कहाँ गल्ती गर्यौं? त्यो उचाइमा पुगेको कम्युनिस्ट आन्दोलन, त्यो शक्तिमा पुगेको कम्युनिस्ट पार्टी आज किन कमजोर भएको छ? हामी सबैले आत्म
समीक्षा गरौँ। के हुन् कारणहरू? विचारका कारणले गर्दाखेरि भएका हुन्,
सिद्धान्तको कारणले भएको हो या हाम्रो व्यक्तिवादिताले, मै हुँ भन्ने प्रवृत्तिले, भ्रष्टाचारीकरणको प्रवृत्तिले, जनताकाबाट टाढिने प्रवृत्तिले, के के कारणले हो? हामीले यो समाजलाई बुझ्न सकेनौँ, जनतालाई बुझ्न सकेनौँ, जनताको बदलिँदो मनोविज्ञानलाई बुझ्न सकेनौँ, जनतासँग हामी जसरी मिसिनु पर्ने हो त्यो मिसिने काम गर्न सकेनौँ। या हामीमा के के भड्काउहरू आए, के के विकृतिहरू आए, के के विसङ्गतिहरू आए, यसको आत्मसमीक्षा गरौँ। यो एउटा पार्टीको निम्ति कुरो मात्रै होइन। नेपालका जति पनि कम्युनिस्ट घटकहरू छन् ती सबैले आफ्नो आफ्नो पार्टीभित्र आत्ममन्थन गर्नुपर्छ, आत्मचिन्तन गर्नुपर्छ। त्यो आत्ममन्थन गर्न सक्यौँ भने, सही निष्कर्षमा पुग्न सक्यौँ भने, त्यस आधारमा हामी हातेमालो गर्दै अगाडि बढ्न सक्यौँ भने बल्ल कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याउन सक्छ। नभए भावनाको कुरा गरेर मात्र हुँदैन। कमरेड मदन भण्डारी भन्नुहुन्थ्यो, कुराले चिउरा भिज्नेवाला छैन, कुरो मात्रै गरेर हुनेवाला केही पनि छैन। त्यसो हुनाले चिउरा भिजाउनका लागि कि दही नै चाहिन्छ कि दुधै चाहिन्छ। त्यसो हुनाले पनि अहिलेको यथार्थताको धरातलमा टेकेर सही ठाउँमा पुगेर व्यापक छलफल बहसहरू चलाएर हामीले अहिले मिल्न सकिने कुराहरूमा मिलेर अगाडि बढ्नुपर्छ। राष्ट्रियताका सामु ठुलो चुनौती छ। हाम्रो देशमा विदेशी शक्तिहरूले जसरी आँखा लगाएका छन् त्यसले यो देश द्वन्द्वको ठुलो भूमध्यमा पर्न बेर छैन। यसको निम्ति हामी कम्युनिस्टहरूले नै देशभक्तिको एउटा बलियो संवाहकको रूपमा हामीले भूमिका खेल्नु पर्दछ। अरू देशभक्त शक्तिहरूलाई पनि एकताबद्ध गर्नुपर्छ। विदेशीहरूले देशमा हाली मोहाली नचलाउन्, हाम्रो राष्ट्रिय हितमा खुटाराघात नगरून् र हाम्रा छिमेकीहरूका विरुद्धमा गतिविधिको केन्द्र नेपाललाई नबनाउन्। यसमा हामीले बहुत सतर्क हुनुपर्छ। वर्तमान सरकारको यस सम्बन्धमा रवैया सन्देहास्पद छ, शङ्कास्पद छ। जसरी विदेशी शक्तिहरू चलखेल गर्न खोजिरहेका छन् त्यसप्रति हामी सबभन्दा पहिले सजग हुनुपर्छ। सँगसँगै जनताको अधिकारहरूमा कुठाराघात गर्ने अनेक खालका कोसिसहरू भइरहेका छन्। त्यस हुनाले लोकतन्त्र जोगाउन, गणतन्त्रको रक्षा गर्न पनि कम्युनिस्टहरूले नै अग्रसरता लिनुपर्छ। सर्वहारावर्गको अगुवा दस्ता भएको नाताले, मार्क्सवाद लेनिनवादप्रति प्रतिबद्ध भएको हुनाले हामीले नै समाजको आमूल परिवर्तनको सोच राखेका छौँ, अरूले राखेका छैन। त्यसो हुनाले जनताका समस्याहरूलाई सम्बोधन गर्ने कुरामा होस्, जनताको पीड मार्काहरूलाई उजागर गर्ने कुरामा होस्, हामीले जनताको बीचमा पुग्नु पर्दछ र जनताका समस्यालाई उजागर गर्नुपर्छ। त्यसो जनताको माझमा कति गइरहेका छौँ, संसदमा कति आवाज उठाइरहेका छौँ, सडकमा कति हामी पुग्न सकेका छौँ, जनताको घर दैलोमा कति गइरहेका छौँ, यी प्रश्नहरू पनि हामीले आफैलाई सोध्नुपर्नेछ। कतै हामी प्रत्येकलाई आफ्नै चिन्ता त छैन। यो आत्मचिन्तनलाई, यो आत्मकेन्द्रित चिन्तनलाई जबसम्म हामी पराजित गर्दैनौँ, स्वार्थी मनोविज्ञानलाई जबसम्म हामी त्याग्दैनौँ, तबसम्म हाम्रा कुराहरू गफाडीको गफ बाहेक अरू केही पनि हुँदैन। त्यसो हुनाले गफाडीको गफको कुनै अर्थ छैन। आजसम्म हामीले देख्दै आएका छौँ, इतिहासमा त्यस्तो अनेक घडीहरू आएका छन्, चुनौती देखेपछि खुट्टा कमाउने र मैदान छोडेर भाग्ने त्यस्तो पनि भएको छ। त्यस हुनाले हामीले दृढताका साथ खुट्टा नकमाइकन सबै खालका चुनौतीहरूको सही पहिचान गरिकन त्यसको सामना गर्ने आँट राख्नुपर्छ र कार्यकर्ताहरूलाई पनि त्यही हिसाबले अघि बढ्नलाई प्रेरित गर्नुपर्छ। आज कमरेड मदन भण्डारीको 75औं जन्मदिन मनाइरहेको यो अवसरमा उहाँले गर्नुभएका एक एक योगदानहरूलाई जसरी तपाईँहरूले समेटेर विभिन्न दस्तावेजहरू प्रकाशित गर्नुभएको छ, म सबैलाई धन्यवाद पनि दिन चाहन्छु। हामीले अझै गहिरो गरी अध्ययन गर्नुपर्छ उहाँका विशेषताहरूको बारेमा, खुबी र क्षमताहरूको बारेमा, उहाँका असल पक्षहरूको बारेमा, उहाँले खेल्नुभएको भूमिकाको बारेमा, उहाँको योगदानको बारेमा। त्यसो हुनाले उहाँप्रति हामीले सम्मान व्यक्त गर्दाखेरि त्यो हामीले बुझ्नु पर्दछ, नेपाली कम्युनिस्ट आन्दोलनको सम्मान हो, नेपालको कम्युनिस्ट आन्दोलनको सम्मान हो। त्यस हुनाले अरूले सजिलै गरी भनेका होइनन्, कार्ल मार्क्स नेपालमा जिउँदैछ। मदन भण्डारी जस्तो व्यक्ति, अनेक खुबी र क्षमता भएको व्यक्ति हामीले गुमायौँ असामयिक हिसाबले, शङ्कास्पद, अत्यन्तै बडो जीप दुर्घटना भन्ने नाउँमा जुन षड्यन्त्रमूलक उहाँको हत्या भएको छ, त्यो अझै पनि खोजीको विषय बन्नुपर्दछ। यथार्थतालाई हामीले उजागर गर्न सक्नुपर्छ। त्यसो हुनाले पनि म आजको दिनमा यो फाउन्डेसनलाई म भन्न चाहन्छु, तपाईँले जसरी मदन भण्डारीको कमरेडको विरासतलाई जोगाउनका लागि सक्रियता देखाइरहनु भएको छ, अग्रसरता लिनुभएको छ, तपाईँको यो अग्रसरता सक्रियता निरन्तर जारी रहोस्। नेपालको राजनीतिमा कम्युनिस्ट आन्दोलनले नयाँ उचाइ हासिल गर्न सकोस्, नयाँ उचाइ हासिल गर्नका लागि कमी कमजोरीहरूलाई खोजोस्। सबभन्दा पहिलो कुरो भनेको त सहकार्य गर्ने नै हो। विषय मिलेको विषयमा मिलेर अगाडि बढ्ने हो र सँग विचार मिल्दै गयो भने, मन मिल्दै गयो भने, भावना मिल्दै गएपछि एकताबद्ध हुने पनि हो। आज मिलेको छ, फेरि भोलि फेरि फुटेको छ, त्यो काम नहोस्। विगतमा पनि त्यस्तो भएको छ। मिल्ने कुरा मात्रै ठुलो कुरो होइन, बलियो एकता हुनुपर्छ, सिद्धान्तनिष्ठ एकता हुनुपर्छ, भावना पनि मिल्नुपर्छ, विधि पद्धतिमा पनि दह्रो हुनुपर्छ। तर हामी विधि पद्धतिमा कति दह्रो छौँ, सङ्गठनात्मक सिद्धान्तमा कति दह्रो छौँ, सङ्गठनको नियम कानुन कतिको पालना गर्छौँ, यी पनि प्रत्येकले आफूभित्र मम भन्दै खोज्नुपर्छ। त्यसो हुनाले म भन्न चाहन्छु, अहिले खोप चर्चामा आउने गरेको छ, कम्युनिस्ट पार्टी आजै मिले, भोलि नै मिल्यो, बिहानै मिल्यो, बेलुकै मिल्यो। यो प्रश्नको जवाब दिँदा त मेरो पनि दिमाग खराब भइसकेको छ, म त्यस्तो देखिरहेकै छैन। त्यसो हुनाले जसले जसले देख्नु भएको छ ठिकै छ, किनभने जसले देखेको छ उसैले अगाडि बढ्ने हो। जो अगाडि बढ्न सक्दैन त्यो छुट्छन्, केही फरक पर्दैन। तर अगाडि बढेर इतिहास बनाउन सक्नुपर्छ। जसरी विगतमा हामीले अगाडि बढेर इतिहास बनायौँ, अहिलेको युवा पुस्ता पनि अगाडि बढेर नयाँ इतिहास तपाईँहरू कायम गर्नुहोस्। त्यसो हुनाले नयाँ पुस्ताका व्यक्तिहरू जिम्मेवार भएर अगाडि बढ्नुहोस्। युवा पुस्ताको काँधमा ठुलो जिम्मेवारी आएको छ। तपाईँहरूले यो आन्दोलनको रक्षा गर्नुपर्छ, कम्युनिस्ट आन्दोलनलाई जोगाउनुपर्छ, कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउनुपर्छ र कम्युनिस्ट आन्दोलनलाई नयाँ उचाइमा पुर्याएर लानका लागि राष्ट्र जनताको पहरेदारको रूपमा भूमिका खेल्नु पर्दछ। त्यस हिसाबले तपाईँहरू अगाडि बढ्नुहोस्। आजको कार्यक्रममा पुरस्कृत हुनुभएका उहाँ महानुभावलाई पनि बडो मिठो उहाँले जसरी विचार व्यक्त गर्नुभएको छ, गहन अध्ययन अनुसन्धान गर्नुभएको छ। म राई कमरेड भन्ने हो कि के भन्ने हो थाहा भएन, उहाँलाई विशेष धन्यवाद दिँदै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
विचारको प्रस्तुतिलाई अगाडि बढाउने सन्दर्भमा म नेपाली कम्युनिस्ट पार्टीका संयोजक तथा पूर्व प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक कमरेडलाई। कमरेड मदन भण्डारीको 75औं जन्म जयन्तीको अवसरमा आयोजित यो विचार गोष्ठी नेपाली कम्युनिस्ट आन्दोलन र कमरेड मदन भण्डारी नामक यो विचार गोष्ठीका कार्यक्रमका अध्यक्ष कमरेड, प्रमुख अतिथि पूर्व राष्ट्रपति कमरेड विद्या भण्डारी, सबै पूर्व प्रधानमन्त्रीजीहरू, उपस्थित सम्पूर्ण कमरेडहरू र पत्रकार मित्रहरू, सबभन्दा पहिला त म यो 75औं जन्म जयन्तीका अवसरमा कमरेड मदन भण्डारीप्रति पार्टीको तर्फबाट र मेरो तर्फबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र आज मलाई के स्मरण भइराखेको छ भने 74 सालको निर्वाचन आउँदै थियो, हामीले यही हलमा निर्वाचनमा सहकार्यको घोषणा गरेका थियौँ। त्यति बेलाका दुईटा प्रमुख पार्टीहरूको बीचमा, र त्यहीँबाट हामीले पार्टी एकतामा जाने उद्घोष पनि गरेका थियौँ। आज फेरि एकचोटि यहाँ हामी तिनै दुई पार्टीका नेताहरू मात्रै छौँ, हल यही नै हो। मलाई लाग्छ नेपाली कम्युनिस्ट आन्दोलन र कमरेड मदन भण्डारी भनेर राखेको विषयको अर्थ अन्तर्य पनि त्यही नै हो भन्ने मलाई लागेको छ। त्यसकारण आयोजकहरूलाई धन्यवाद भन्न चाहन्छु। र हामीले कमरेड मदन भण्डारीको अवसान भएकै दिन ज्येष्ठ 3 गते नेपाल कम्युनिस्ट पार्टी नेकपा को घोषणा गरेका थियौँ। म कमरेड मदन भण्डारीलाई सम्झिँदै गर्दा त्यति बेला उहाँकै अवसान भएको दिन पारेर नै हामीले जानी बुझी यसको विशेष अर्थ छ, विशेष महत्त्व छ भनेर नै जेठ 3 गते नै पार्टी एकताको घोषणा गरेका थियौँ। म त्यस अर्थमा पनि कमरेड मदन भण्डारीलाई अहिले स्मरण गर्न चाहन्छु। आज जन्म जयन्तीमा यो कार्यक्रम गर्दै गर्दा त्यो दिनलाई पनि स्मरण गर्नुपर्छ भनेर म फेरि एकचोटि यहाँहरू सबैसँग हार्दिक आग्रह गर्न चाहन्छु। हामीले त्यति बेला पार्टी एकता गर्दा कमरेड मदन भण्डारीले नेपाली कम्युनिस्ट आन्दोलनमा खेलेको भूमिकाबारे पनि एउटा समीक्षा गरेका छौँ। सायद तपाईँहरूले सबैले हेर्नुभएकै होला। उहाँले अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा निकै ठुलो धक्का, सोभियत सङ्घको विघटन, पूर्वी युरोपका सबै समाजवादी देशहरू गर्ल्याम गुर्लुम ढलेको बेलामा नेपाल जस्तो देशमा कम्युनिस्ट आन्दोलनलाई जीवन्त राख्न परिस्थितिको गम्भीरता र संवेदनशीलतालाई बुझेर नै कमरेड मदन भण्डारीको नेतृत्वमा त्यति बेला जनताको बहुदलीय जनवादको कार्यक्रम प्रस्तुत गरिएको हो र त्यसको ऐतिहासिकता र महत्त्व त्यसैमा छ भन्ने कुरामा हामी सर्वसम्मत रूपले त्यति बेला दस्तावेजीकरण गरेका छौँ। अहिले विरोध र समर्थनको कुरा होइन, इतिहासमा कुन कालखण्डमा कसले के उद्देश्यको निम्ति के नीति र कार्यक्रम अघि सार्यो र त्यो नीति कार्यक्रमले त्यति बेला के कति भूमिका खेल्यो भन्ने आधारमा नै त्यसको मूल्याङ्कन गरिनुपर्दछ।
सबै कुरा सर्वकालिक हुँदैनन्, त्यो कुरा पनि हामीलाई मार्क्सवादले आधारभूत रूपमा सुरुदेखि नै सिकाएको छ। लेनिनले त पटक पटक धेरै पटक ठोस वस्तुको ठोस विश्लेषण नै मार्क्सवादको जीवित आत्मा हो भन्ने कुरालाई सम्झाइराख्नुहुन्थ्यो। सर्वकालिक केही पनि छैन भन्ने कुरा मार्क्स एङ्गेल्सको सिद्धान्तले पनि फिलोसफीले पनि भनेको कुरा हरेक चिज परिवर्तनको प्रवाहमा छ, कुनै चिज स्थिर र जड छैन, सबै सत्यहरू सापेक्षिक छन्, निरपेक्ष केही पनि छैन, खालि द्वन्द्ववाद मात्रै निरपेक्ष छ भन्ने कुरा त्यति बेलादेखि भनिएको कुरालाई पनि हामीले हेक्का राख्नुपर्ने हुन्छ। कुनै पनि चिजलाई इभन मार्क्सवादलाई नै पनि धर्मशास्त्र जस्तो गरेर सर्वकालिक हो र यसमा कुनै सुधारको गुन्जाइस छैन, यसमा विकासको गुन्जाइस छैन, यसमा परिमार्जनको गुन्जाइस छैन भनेर बुझियो भने त्यो मार्क्सवादी हुनु होइन, त्यो मार्क्सवाद विरोधी धारणा हुन पुग्दछ। त्यसकारण हामी सबै पनि अहिलेको सन्दर्भमा खास गरी हामीले जति बेला देशमा एउटा युगीन परिवर्तन भयो भनेका छौँ र भएको पनि छ र हामी एउटा समाजवादको दिशातिर अगाडि बढ्ने कुरा गरेका छौँ भने अहिलेको सन्दर्भमा हिजो के कारणले हामीले के भन्यौँ र आज के कारणले हामीले त्यसमा विकास गर्नुपर्नेछ भन्ने कुराको पनि हामीले छलफल गर्न जरुरी छ। हामीले हिजो जे भन्यौँ त्यही नै सत्य हो भन्न थाल्यौँ भने मार्क्सवादमा विकासको गुन्जाइस नभएको बुझाइ ठहर्छ र त्यो वैज्ञानिक हुँदैन भन्ने मलाई लाग्छ। त्यसकारण अहिले हामी सबैलाई थाहा छ, हामीले पुँजीवादी जनवादी क्रान्ति आधारभूत रूपले पुरा भयो भनेका छौँ। झन्डै नेपाली कम्युनिस्ट आन्दोलनमा पुँजीवादी जनवादी क्रान्ति नेपाली विशेषता र नेपाली मौलिकतामा आफ्नै तरिकाले मूलभूत रूपमा सम्पन्न भयो र अब नेपाली समाज समाजवादको नयाँ चरणमा प्रवेश गर्यो भन्ने कुरालाई हामीले संश्लेषण गरेका छौँ र यो संश्लेषणलाई हामीले संविधान सभाबाट संविधान निर्माण गर्दै गर्दा पनि अबको राज्य समाजवाद उन्मुख हुनेछ भन्ने कुरालाई पनि संविधानमा पनि हामीले लिपिबद्ध गरेका छौँ। यो कुराको पनि हामी सबैले हेक्का राख्नुपर्ने हुन्छ। म के सोध्छु भने यदि कमरेड मदन भण्डारी अहिले पनि हामीसँगै जीवित रहेको भए उहाँले कसरी सोच्नुहुन्थ्यो होला, हामीले यतापट्टिबाट पनि विचार गर्नुपर्ने हुन्छ। हिजो 45-46 सालको ऐतिहासिक जनआन्दोलनका सन्दर्भका हाम्रा विचार, नीति, योजना, कार्यक्रमहरू अहिले तिनै नेताहरूको दृष्टिबाट हेर्दा यो समाजवादको नयाँ चरणतिर हामी प्रवेश गर्दै गर्दा के भन्नुहुन्थ्यो होला भनेर पनि हामीले विचार गर्नुपर्ने हुन्छ। र मेरो विश्वास के छ भने कमरेड मदन भण्डारी जस्तो अत्यन्त गतिशील, अत्यन्त सृजनशील र परिस्थितिको विश्लेषण, परिस्थितिमा आउने हेरफेरसँगै आफ्ना नीति कार्यक्रममा पनि हेरफेर गर्न सक्ने हिम्मत भएको नेता हुनुको नाताले अहिले समाजवादी चरणमा उहाँ जीवित भएको भए उहाँले आफ्ना नीति कार्यक्रमलाई अहिलेको समय सापेक्ष विकसित गर्नुपर्ने कुरा महसुस गर्नुहुन्थ्यो, उहाँले विकसित गर्नुहुन्थ्यो भन्ने मलाई लाग्छ। तर हामी कम्युनिस्ट आन्दोलनमा धेरै जसो हामी जडतामा, हामी केही न केही यान्त्रिकतामा चाहिँ फस्ने गरेका छौँ। खास गरी जति बेला रुस चीनको विवाद भयो, महाविवाद जसलाई भनिन्छ, त्यो महाविवाददेखि एउटा धारा पुरै दक्षिणपन्थी दिशातिर आत्मसमर्पणतिर जाने धाराको रूपमा विकसित भयो र एउटा धारा अलि बढी जड, सङ्कीर्ण र यान्त्रिकताको रूपमा विकसित भयो र त्यो महाविवादको असर विश्वव्यापी रूपमा पर्यो। तपाईँ हामी पनि त्यसको अछुतो थिएनौँ। तपाईँ हाम्रै जन्म त्यति बेला भन्ने हो भने कोअर्डिनेसन केन्द्रको भनौँ या चौथो महाधिवेशनको रूपमा केन्द्रीय न्युक्लियसका रूपमा जुन दुईटा धारा अगाडि आए, हामी दुईटै धाराहरू एउटै अन्तर्राष्ट्रिय धाराभित्रबाट विकसित भएका हौँ भन्ने कुरालाई हेक्का राख्नुपर्छ भन्ने म ठान्छु। हामी दुवै नै माओसेतुङ विचारधाराद्वारा त्यति बेला चलेको महाविवादमा चीन पक्षीय धारावाला हौँ हामी सबै। यद्यपि देशभित्र हामी चौथो महाधिवेशनको धाराको रूपमा र कोअर्डिनेसन केन्द्र र मालेको धाराको रूपमा विकसित त भए, तर यिनीहरूको उद्गम स्थल भन्ने हो भने एउटै महाविवादमा हामी एउटै कित्तामा उभिएर वैचारिक सङ्घर्ष गरेका धाराका प्रतिनिधिहरू नै हौँ। र हामीले अहिले पनि के ठान्छौँ भने यी धाराहरूलाई हामीले फेरि परिस्थिति अनुसार विचारमा बहस पनि हुन्छ, सङ्घर्ष पनि हुन्छ, एकता पनि हुन्छ र यो कुरालाई हामीले हेक्का राख्नुपर्ने हुन्छ भन्ने म ठान्छु। त्यसकारण अहिले हामीले देशमा एउटा ठुलो राजनैतिक घटनाक्रम भन्ने हो भने 24 गते यताको कुरा हेर्दा प्रतिक्रान्तिकारी घटनाक्रम अगाडि बढिराखेको छ। राष्ट्रिय स्वाधीनता निकै ठुलो संवेदनशीलता र सङ्कटमा परेको सर्वत्र महसुस हुँदै गएको छ। अहिले निर्वाचन पनि कहीँ न कहीँ त्यही प्रक्रियाको एउटा कडीको रूपमा प्रस्तुत भइरहेको छ। सरकार संविधानका आधारभूत कुराहरूमाथि प्रहार गर्ने, सबै उत्पीडित वर्ग समुदाय मजदुर किसानदेखि सबै उत्पीडित जाति समुदायमाथि प्रहार गर्ने र संविधानका आधारभूत मान्यताहरूमाथि प्रहार गर्न उद्यत भएको देखिँदै गएको छ। र यो सबैको एउटा चाहिँ टार्गेट मूल कुरा कम्युनिस्ट आन्दोलनलाई के गरी सिद्ध्याउने तपाईँ हामीलाई थाहा छ। दक्षिण एसियामा र हाम्रो छिमेकी भारतमा त्यहाँ घोषणा गर्ने गरिएको छ, कम्युनिस्टहरू सिद्ध्याइयो भारतबाट भनेर घोषणा गरेको तपाईँ हामीले सुनेका छौँ विभिन्न पात्रहरूले, विभिन्न मानिसहरूले। र यो नेपाल जस्तो देशमा कम्युनिस्ट आन्दोलनको यो जबरजस्त प्रभावलाई के गरी सिद्ध्याउन सकिन्छ भन्ने कुरामा दुनियाँभरिका प्रतिक्रियावादीहरू लागिराखेका छन् र त्यही षड्यन्त्रको एउटा परिणतिको रूपमा 24 भयो, चुनाव भयो, अहिले हुँदैछ भन्ने कुरा पनि तपाईँ हामीले देखिराखेकै छौँ। यो परिस्थितिमा हामीले ढिलो नगरिकन भन्न चाहन्छु म चाहिँ, राष्ट्रिय स्वाधीनताका पक्षमा, निरङ्कुशताका विरुद्ध, फासिजमका विरुद्ध, वैदेशिक दबाव हस्तक्षेपका विरुद्ध छिटोभन्दा छिटो वामपन्थी र देशभक्तहरू एक हुनुपर्छ। यसलाई ढिला गर्नु गल्ती हुन्छ भन्न चाहन्छु। यहाँ केही साथीहरूले पार्टी एकता गरिहाल्ने भन्यो, बुझ्नै सकिएन भनेर पनि कुरा गर्छन्, मलाई अनौठो लाग्छ। मैले कहीँ पनि भोलि नै पार्टी एकता गरौँ, बेलुकै पार्टी एकता गरौँ भनेको पनि छैन। मैले सहकार्य आजै सकिन्छ भने आजै गरौँ, सहकार्य चाहिँ भरे सकिन्छ भने भरे नै गरौँ, भोलि सकिन्छ भने भोलि गरौँ, पार्लियामेन्टमा गरौँ, सडकमा गरौँ, चुनावमा गरौँ। अहिले जसरी थुप्रै चिजहरू भएका छन्, चाहे ट्रेड युनियनको कुरा गरौँ, चाहे विद्यार्थीको कुरा गरौँ, चाहे सिमानाको कुरा गरौँ, गरिब मजदुर किसानका विरुद्ध जुन षड्यन्त्र भएको छ त्यसका विरुद्ध मिल्न सक्ने जतिहरू सहकार्य गर्न जति ढिलो गर्यो दुर्घटना त्यति नै भयानक हुनेवाला छ। त्यसकारण यसलाई म गम्भीरतापूर्वक तपाईँहरू सबैसँग अपिल गर्न चाहन्छु। हामी साँच्चै कमरेड मदन भण्डारीप्रति सम्मान गर्न यहाँ जुटेका छौँ, स्मरण गरेका छौँ भने अहिलेको परिस्थितिमा हामी सबै सहकार्यको निम्ति एक हुनै पर्दछ। सहकार्यको निम्ति एक हुन ढिला गर्ने मनसाय, ढिला गर्ने इन्टेन्सन राख्नु पनि दुर्भाग्यपूर्ण हुन्छ। गर्दै जाँदा कति दिन लाग्छ म भन्न सक्दिनँ। हामी नै हो 74 सालमा अहिले देशमा समाजवादको निम्ति कम्युनिस्टहरू मिलुन् भन्ने जनमत छ। हामी मिलौँ भनेकै हो, मिलेको पनि हो। हामी मात्रै मिलेको होइन, हाम्रो एकताप्रति जनताले 2/3 झन्डै मत दिएर अनुमोदन पनि गरेको हो। हामीले आज फेरि एकचोटि कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्न त्यसको समीक्षा भने गर्नै पर्छ भन्ने पक्षमा छु म पनि। भ्रम नहोस् तपाईँहरू कसैलाई पनि, बिना समीक्षा हतारोमा पार्टी एकता गर्ने र फुर्सदमा फेरि विभाजन भएर रोएर बस्ने चाहिँ तरिका नआओस् भन्ने कुरा हामी सबै सतर्क हुनुपर्दछ। हामीले आफ्नै आत्मसमीक्षा गर्ने कुरालाई उच्च प्राथमिकता दिनै पर्दछ। तर यसो भन्नुको अर्थ आज राष्ट्रको अगाडि आएको सङ्कट र चुनौतीको सामना गर्न जसरी हिजो पञ्चायती तानाशाहीका विरुद्ध हामी मिलेर लड्यौँ, जसरी हामीले निरङ्कुश सामन्ती तन्त्रका विरुद्ध मिलेर लड्यौँ, पार्टी त एउटै थिएन नि हाम्रो, तर हामी मिलेर नै सफलता प्राप्त गरेका हौँ भने अहिले पनि हामीले मिलेर मात्रै सफलता प्राप्त गर्न सकिन्छ। यसमा चाहिँ ढिला नगरियोस्। तपाईहरू सबैले आफ्नो ठाउँबाट त्यो वातावरण बनाउनको निम्ति भूमिका खेल्नुहोस्। म तपाईहरू सबैसँग यो अपिल गर्न चाहन्छु। कमरेड मदन भण्डारी, फेरि मैले सधैँ भन्ने गरेको थिएँ, यही हलमा पनि त्यति बेला हामीले कार्यकर्ताको एकताको घोषणा गर्दा होस् या पार्टी एकताको घोषणा गर्दा पनि मैले कमरेड मदन भण्डारी र हामी, किनभने त्यति बेला दुईटा धाराका नेताको रूपमा हामी थियौँ। म चौथो महाधिवेशन धाराको एउटा महामन्त्रीको रूपमा थिएँ भने एमालेको कमरेड मदन भण्डारी भर्खरै महामन्त्री महासचिव हुनुभएको थियो। र हामीले 46 सालको ऐतिहासिक जनआन्दोलनले जे सन्देश दियो, वामपन्थीहरू र नेपाली जनताले विचार मिल्नेहरूको बीचमा एकताको माग गरेका थिए, तर त्यो एकताको निम्ति नेतृत्वले पहल गर्न जरुरी थियो। त्यसकारण जेठ 3 गते भन्दा लगत्तै पछि हामीले कार्यक्रम बनाएका थियौँ। कमरेड मदन भण्डारी र म आफै एक दिन रातभरि बसेर के नेपाली कम्युनिस्ट आन्दोलनलाई यो 46 सालको ऐतिहासिक जनआन्दोलनको पृष्ठभूमिमा एकताबद्ध गर्न सम्भव छ भन्ने बारेमा बहस गर्ने भनेर कार्यक्रम तोकिएको थियो, तर दुर्भाग्य त्यो दिन आएन। त्यसकारण कहीँ न कहीँ एउटा जिम्मेवारी हाम्रो काँधमा छ भन्ने मलाई लाग्छ। त्यो अधुरो सपना पुरा गर्ने जिम्मेवारी हामी सबैको काँधमा छ। त्यसकारण कमरेडहरू, हामी सबैले यो कुरालाई विचार गरेर सहकार्यबाट सुरु गरौँ। र मैले कहीँ पनि फेरि वामपन्थी मात्रैले सहकार्य गरे पुग्छ भनेको पनि छैन। पत्रकार साथीहरू, तपाईँहरू पनि भ्रममा नपर्नु होला। वामपन्थी मिलेपछि सबै पुग्छ पनि भनेको छैन मैले। हिजो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निम्ति यो देशका महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारू सबैको प्रतिनिधित्व र अधिकारका निम्ति, उनीहरूको पहिचानको निम्ति हामीले जो लडाइँ लड्यौँ र संविधान सभाबाट जुन संविधान बनायौँ, त्यसका सहभागी सबै राजनीतिक शक्तिहरू एक ठाउँमा उभिनुपर्छ भन्ने कुरालाई पनि हामीले त्यति नै जोड दिएका छौँ। र मैले नेपाली काङ्ग्रेस, नेकपा एमाले, मधेस केन्द्रित दलहरू र अन्य दलहरू जो हिजो 7 राजनीतिक दलको रूपमा तत्कालीन नेकपा माओवादीसँग सहकार्य गरेर 12 बुँदे हुँदै हामी संविधान सभासम्म आएका थियौँ र अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशी समानुपातिक मान्यतामाथि प्रहार हुँदै गरेको अहिलेको सन्दर्भमा ती सबै शक्तिहरू पनि कुनै न कुनै रूपमा कार्यगत एकतामा, मोर्चामा, सहकार्यमा उपस्थित हुनै पर्दछ भन्ने कुरा पनि मैले लगातार भनेको छु। त्यसकारण वामपन्थी हुनुको नाताले, कम्युनिस्ट हुनुको नाताले कम्युनिस्टहरूको सहकार्यलाई प्राथमिकता दिनु हाम्रो कर्तव्य र जिम्मेवारी हो, तर त्यसले मात्रै पुग्दैन। हामीले 46 सालको ऐतिहासिक जनआन्दोलन पनि, सामन्ती निरङ्कुश तन्त्र विरुद्धको लडाईँ पनि सबै मिलेर नै जितेका हौँ। अहिले पनि यो माथि खतरा आइरहेको सन्दर्भमा हामी सबै मिल्नुपर्छ भन्ने कुरा म विशेष रूपले भन्न चाहन्छु। त्यसकारण नेपाली कङ्ग्रेसका नेताहरूलाई पनि यो ऐतिहासिक संवेदनशील घडीमा हामीले हिजोको विरासतलाई स्मरण गर्दै गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा त्यति बेलाका 7 राजनीतिक दलहरूका नेताहरू सबैले खेलेको भूमिकालाई स्मरण गर्दै संविधानको रक्षा र यसका उपलब्धिहरूलाई जोगाउनको निम्ति हामी फेरि एकचोटि सँगै उभिनुपर्ने आवश्यकता छ। मैले यसो भन्दै गर्दा म हतारियो भनेर कसैले भन्छ भने त्यो सत्य होइन। म बिल्कुल हतारिएको छैन।
तपाईहरुलाई म एउटा कुरा भनेर बिदा हुन चाहन्छु। हुन त मलाई मानिसहरूले विभिन्न कोणबाट हेर्दै विभिन्न चित्र मेरो बन्ने गरेको छ, मलाई थाहा छ त्यो कुरा। मैले क्रमभङ्ग भन्यो भने ल अब के उत्पात गर्न लाग्यो भने जस्तो ठान्छन् मान्छेहरूले। यो त प्रकृतिको, समाजको र मानव विकासको नियम हो, निरन्तरतामा क्रमभङ्ग। मैले त्यही भन्ने गर्छु, गरिराख्नु पर्ने हुन्छ क्रमभङ्ग। तपाईँ क्रमैमा बसिराख्नुभयो भने जानुभयो। हाम्रा धेरै साथीहरू बसिराखेका छन्, बौद्ध भिक्षु रहेछ, घन्टी बजाइराख्छु भनेको छ, अहिले पनि नयाँ जनवादै भनिराखेको छ, त्यही कुरा भनेको छ, त्यसले कहीँ पनि लाँदैन। अहिले परिस्थिति फेरिएको छ, हामी पनि फेरिनुपर्छ। यसलाई तपाईँ गतिशील ठान्नुहुन्छ, परिवर्तनको बेला बुझ्ने नेता ठान्नुहुन्छ, thank you very much. होइन अर्को ठान्नुहुन्छ, त्यो पनि धन्यवाद तपाईँ। तर म नै त्यस्तो हो जसले जनयुद्धलाई शान्ति प्रक्रियामा ल्याउन कठोर निर्णय गर्यो। सायद म नभएको भए, नेतृत्व नभएको भए हुँदैन थियो। अहिले तपाईँ हामी फेरि सहकार्यको कुरा र एकताको कुरा गर्नेतिर छौँ। मैले जे भनियो भनियो भनेको भए प्रचण्ड पछै भइराख्थ्यो, तपाईँ हाम्रो भेटै हुन्थेन। त्यसकारण परिस्थिति अनुसार आफ्नो विचारलाई विकसित गर्ने, परिमार्जन गर्ने क्षमताको विकास हामी कम्युनिस्टहरूले गर्नै पर्ने हुन्छ। त्यसको निम्ति अपिल गर्दै र कमरेड मदन भण्डारीबाट सिक्ने भनेको उहाँको सोच्ने तरिका के थियो, उहाँले नीति विचार योजना कार्यक्रमलाई कसरी प्रस्तुत गर्नुहुन्थ्यो, उहाँ पहिला पुष्पलालसँग हुँदा कस्तो हुनुहुन्थ्यो, कसरी सोच्नुहुन्थ्यो, पुष्पलाल समूहबाट यता कोकेमा आएपछि कस्तो सोच्नुभयो, महासचिव हुनु अगाडि कसरी सोच्नुहुन्थ्यो, महासचिव भएपछि कसरी सोच्नुभयो, यो कुरा बुझ्न जरुरी छ। उहाँले यो भन्नुभएको थियो, त्यसकारण यही हो भनेर घन्टी बजाउने जस्तो मात्रै नगरौँ। उहाँको सोच्ने तरिका, काम गर्ने तरिका बुझ्नु जरुरी छ। मलाई लाग्छ उहाँ एउटा गतिशील नेता हुनुहुन्थ्यो, त्यसकारण उहाँको गति, सृजना र रचनालाई हामी सबैले आत्मसात गर्ने कोसिस गर्नु पर्नेछ। र म एक अन्तिममा आयोजक संस्था मदन भण्डारी फाउन्डेसनका सबैलाई धन्यवाद भन्न चाहन्छु। तपाईहरुले यो आयोजना मार्फत फेरि एउटा सहकार्यको वातावरण बनाउने परिस्थिति सिर्जना गर्नुभयो, त्यसको लागि फेरि एकचोटि धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
धन्यवाद प्रचण्डज्यू। हामीसँग अब दुईजना मात्र वक्ता हुनुहुन्छ, प्रमुख अतिथिज्यू र अर्का एकजना अतिथि। विचार प्रस्तुतिकै सन्दर्भमा अबको प्रस्तोताको रूपमा नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आज यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय पूर्व राष्ट्रपति विद्या भण्डारीज्यू, अतिथि महानुभावहरू, कार्यक्रमका सभापतिज्यू र सम्पूर्ण सहभागी साथीहरू, आज पुरस्कृत हुने रमेश राईज्यू लगायत सञ्चारकर्मी मित्रहरू समेत सबै महानुभाव, आज जननेता मदन भण्डारीको 75औं जन्म जयन्ती। यस घडीमा म उहाँप्रति अत्यन्तै आदर सम्मानका साथ स्मरण गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु र श्रद्धासुमन अर्पण गर्न चाहन्छु। के भयो त यो माइकलाई?
ठिक छ, अलिक आवाज बढाउँला। सँगसँगै आज सम्मानित हुनुहुने श्वेत शार्दुलका रचनाकार लेखक रमेश राईजीलाई फेरि पनि बधाई भन्न चाहन्छु। उहाँबाट यस्ता कृतिहरू आइरहन्, शुभकामना भन्न चाहन्छु। हामी नेपालको कम्युनिस्ट आन्दोलन र मदन भण्डारीलाई केन्द्र भागमा राखेर छलफल गरिरहेका छौँ। नेपालको कम्युनिस्ट आन्दोलनको इतिहास 76 वर्ष पुरा भइसकेर 77 वर्ष चलिरहेका छ र यो लामो इतिहासमा मदन भण्डारी एउटा संस्थाको नेता, एउटा पार्टीको नेता, एउटा पार्टीको महासचिव सँगसँगै एउटा व्यक्तिको रूपमा पनि उहाँले नेपालको कम्युनिस्ट आन्दोलनमा जुन प्रभाव पार्नुभयो, उहाँको विचारले जुन प्रभाव पार्यो, त्यस सन्दर्भमा चर्चा गर्न चाहिरहेका छौँ। वास्तवमै उहाँको जीवनकाल छोटो रह्यो र उहाँले धेरै लामो समयसम्म काम गर्ने मौका पनि पाउनु भएन। छोटो समयमै उहाँले असाधारण काम गर्नुभयो। छोटै समयमा पनि असाधारण काम गरेर आफ्नो स्थान बनाएको हुन्छ। विश्व इतिहासमा यस्ता मान्छेहरू, सिकन्दर जस्ता मान्छेहरू जसको जीवन धेरै लामो थिएन, छोटो समय थियो, अलेक्जान्डर the ग्रेटको, जसलाई हामी सिकन्दर भन्छौँ। नेपाली साहित्यमा मोतीराम भट्टको लामो जीवन थिएन, छोटो थियो, तर नेपाली साहित्यमा उहाँले आफ्नो जोरदार उपस्थिति जनाएरै छोड्नुभयो। उहाँको योगदान असाधारण भनेर मानिन्छ। यस्ता थुप्रै नामहरू छन्, योगदान गर्ने पर्याप्त समय नपाएको, असाधारण प्रतिभा छोटो समयमा देखाएको र इतिहासलाई प्रभावित पारेको। जननेता मदन भण्डारीको कार्यक्षेत्र समग्र समाजको परिवर्तन थियो र समग्र सामाजिक परिवर्तनका लागि उहाँले छोटो समयमा आफ्नो बहुआयामिक प्रतिभा प्रकट गर्नुभयो। सबै आयामतिर म अहिले धेरै जान चाहन्न। मुख्य कुरा उहाँको वैचारिक क्षमता, उहाँको नेतृत्व क्षमता। आज हामीले चर्चा गर्ने मुख्य कुरा भनेको उहाँको अगुवाईमा प्रतिपादन गरिएको जनताको बहुदलीय जनवाद र त्यो जनताको बहुदलीय जनवादको प्रतिपादनको सन्दर्भमा उहाँको भूमिका र त्यसको कार्यान्वयनको सन्दर्भमा, त्यसको व्याख्याको सन्दर्भमा, त्यसको कार्यान्वयनको सन्दर्भमा उहाँको भूमिका, अग्रणी भूमिका, त्यसको हामी चर्चा गरिरहेका छौँ, जसले नेपाली समाजमा असाधारण प्रभाव पार्यो। दुईटा हिसाबले प्रभाव पार्यो। एउटा, विश्वव्यापी रूपमा कम्युनिस्ट आन्दोलनमाथि असाधारण आक्रमण भएको थियो र पुँजीवादी शक्तिहरू विजयी भएका थिए र कम्युनिस्ट आन्दोलनमा असाधारण धक्का परेको थियो। महान लेनिनको नेतृत्वमा रुसी क्रान्ति सफल भएर असाधारण उपलब्धि गरेर 74 वर्ष सरकार चलाएर त्यसलाई ढालिएको अवस्था थियो, पूर्वी युरोप ढालिएको अवस्था थियो र एउटा दिग्विजय, अन्तिम विजय घोषणा गरेको र अब सिद्धान्त समाप्त भए, अब युग समाप्त भयो, अब यस्तो समाप्त भयो, उस्तो समाप्त भयो, कम्युनिस्ट आन्दोलनसँगै धेरै कुराहरू समाप्त भए भनेर उनीहरूले घोषणा गरेको स्थिति थियो। त्यस्तो अवस्थामा विश्वव्यापी रूपमा अब के हुने हो त? परिवर्तनकारी आन्दोलन के हुने हो? न्यायका निम्तिको आन्दोलन के हुने हो? समानताका निम्तिको आन्दोलन के हुने हो? गरिबी निवारण सम्बन्धी आन्दोलन के हुने हो दुनियाँबाट? अब आम जनताले उत्तिकै न्याय, उत्तिकै समानता, उत्तिकै सुरक्षा प्राप्त गर्ने अभियानको नेतृत्व र अभियानको भविष्य के हुने हो भन्ने गम्भीर प्रश्न उठेको थियो। मैले अघि नै भने पुँजीवादी शक्तिहरूले अब यो समाप्त भयो भन्ने घोषणा गरे, आफ्नो दिग्विजयको घोषणा गरे र अन्तिम विजयको घोषणा गरे। अर्कातिर त्यसलाई प्रतिरोध गर्न सकिन्छ, त्यो अन्यायपूर्ण छ र न्यायको आन्दोलन, समानताको आन्दोलन, स्वतन्त्रताको आन्दोलन, अधिकारको आन्दोलन र गरिबी पछौटेपन जस्ता कुराहरूको अन्त्य गर्ने मानवीय चाहना त्यो समाप्त हुन सक्दैन भन्ने उद्घोषका साथ फेरि अगाडि बढ्ने जमर्को विश्वव्यापी रूपमा पनि भएको थियो। कतिले उद्देश्य फ्याँकेर कुदे, छोडेर कुदे। अप्ठ्यारो बेलामा सबै रहन्छन्, कायम रहन्छन् भन्ने होइन। अप्ठ्यारो बेलामा सबैले उत्तिकै द्वारा खुट्टा टेक्छन् भन्ने होइन। अप्ठ्यारा बेलामा मानिसहरूले होस गुमाउँछन्, हरेस खान्छन्। अहिले पछि बाँडौँ, हेलो हेलो, अहिले पछि बाँडौँ त, अहिले पछि बाँडौँ त, एक ठाउँमा राखौँ, पछि साथीहरूले टिपेर लिएर जाने गरी ढोकाको अगाडि अगाडि राखौँ न। अब यो बहस चलेका बेला नेपालमा कार्ल मार्क्सले पेरिस कम्युनको समाप्तपछि, पेरिस कम्युन पराजित भएपछि, पेरिस कम्युन त पराजित भयो तर यसका उद्देश्यहरू फेरि पनि जबसम्म पेरिस कम्युनका उद्देश्यहरूको सफलता प्राप्त हुँदैन, उद्देश्यहरूले सफलता प्राप्त गर्दैन, तबसम्म पेरिस कम्युन विभिन्न समयमा संसारका विभिन्न भागमा प्रकट भइरहनेछ र पेरिस कम्युनका उद्देश्यहरू सफल भइरहनेछन् भनेर कार्ल मार्क्सले भन्नुभएको थियो। त्यसै गरेर हामी नेपाली कम्युनिस्टहरू आत्मविश्वासका साथ सत्यको जित हुन्छ, न्यायको जित हुन्छ, समानताको, गरिबी निवारणको, सुख प्राप्तिको, सुरक्षा प्राप्तिको मानवीय चाहना यो अपराजय छ, यसले जित्छ भनेर अगाडि बढ्यौँ। जुन कामको नेतृत्व त्यस बेला मदन भण्डारीले गर्नुभएको थियो। कसरी गर्ने विभिन्न सोचहरू आए, कसरी गर्ने, नेपालको कम्युनिस्ट आन्दोलनलाई सुरक्षित र सफल कसरी बनाउने, यस सन्दर्भमा विभिन्न सोचहरू आए। हामीले जनताको बहुदलीय जनवादको प्रकाशमा जननेता मदन भण्डारीको अगुवाईमा एउटा बाटो लियौँ। आफूलाई समयानुकूल ढङ्गले हरेक समयमा एउटै नीति, एउटै रणनीति, एउटै कार्यनीति त्यसरी अगाडि बढ्न सकिँदैन, बढ्न पनि हुँदैन। समयानुकूल ढङ्गले चल्न सिक्नुपर्छ। नेतृत्व विज्ञान भनेको त्यो हो। कति बेला कस्ता रणनीतिहरू, कस्ता शक्तिहरूको विन्यास र सञ्चालन कसरी हुने हो र त्यति बेला संयुक्त मोर्चा कसरी हुने हो, यी कुराहरू हामीले गर्यौँ। त्यस बेला यो सिलसिला आयोजनाको अन्तिम चरणमा पुगिरहेको बेला हामीले पार्टीको चौथो महाधिवेशन आयोजना गरेका छौँ। यहाँ दिशाबोधमा पहिलो आर्टिकलकै रूपमा जननेता मदन भण्डारीको अगुवाईमा ड्राफ्ट गरिएको दस्तावेजको अंश प्रस्तुत छ। त्यति बेलाको मानसिकता त्यहाँ झल्किन्छ र केही कुराहरू त्यति बेला जनताको बहुदलीय जनवादका आधारभूत कुराहरू यहाँ प्रतिबिम्बित भएका छन्। त्यति बेला हामी विभिन्न हिसाबले कसैले अब कम्युनिस्ट आन्दोलनको भविष्य छैन भनेर भागे, कोही बिस्तारै हतियारको बलमा मात्रै टिक्न सकिन्छ भनेर शस्त्र सङ्घर्षको बाटोमा लागे। हामीले यस परिस्थितिमा हतियारको बाटोबाट पनि हुँदैन, यो वामपन्थी अतिवाद हुन्छ। यति बेर हामी त्यसरी जान खोज्यौँ भने अर्कातिर आत्मसमर्पणको पलायनको बाटो लिनु दक्षिणपन्थी अवसरवाद मात्रै होइन, त्योभन्दा घटिया आत्मसमर्पणवादी पलायनवादी नीति हुन्छ, त्यस बाटोमा जान हुँदैन। त्यसकारण दक्षिणपन्थी अवसरवादबाट पनि जोगिनुपर्छ, उग्र वामपन्थी अतिवादबाट पनि जोगिनुपर्छ र दुईटै अतिवादबाट जोगिएर हाम्रा महान उद्देश्यहरूप्रति विश्वस्त रहँदै आफ्नो मनोबल कमजोर हुन नदिएर अगाडि बढ्नुपर्छ भनेर जनताको बहुदलीय जनवादको नीति, यो नीति पाँचौँ महाधिवेशनबाट हामीले नेपाली क्रान्तिको कार्यक्रमको रूपमा पारित गरेका थियौँ। त्यो एउटा नितान्त पोलिटिकल प्रोग्राम मात्रै थिएन, त्यसमा समयानुकूल कम्युनिस्ट पार्टीका सिद्धान्त के हुन्, त्यति बेला परिवर्तनका सिद्धान्त के हुन्, बाटो के हो, कार्यदिशा के हो, रणनीति र कार्यनीतिहरू कस्ता हुन्, नेतृत्व विज्ञानलाई कलात्मक ढङ्गले कसरी अगाडि बढाउनु पर्छ यस्तो अवस्थामा भन्ने कुराहरू पाँचौँ महाधिवेशनले तय गर्यो। यसो त जनताको बहुदलीय जनवाद पाँचौँ महाधिवेशनबाट तय भइसकेपछि जननेता मदन भण्डारी लामो समय बाँच्न पाउनु भएन। उहाँ र जीवराज आश्रितजीको एउटा षड्यन्त्रपूर्ण जीव दुर्घटनामा हत्या भयो। त्यो कार्यान्वयन गर्ने, त्यसलाई अगाडि बढाउने, इम्प्लिमेन्ट गर्ने समय उहाँले पाउनु भएन। तर त्योभन्दा अगाडि नै त्यसको निर्माणको क्रममा, त्यसको नामाकरणभन्दा अगाडि नै त्यसको निर्माणको सन्दर्भमा जननेता मदन भण्डारीले थुप्रै वैचारिक राजनीतिक हिसाबले भूमिका खेलिसक्नुभएको थियो र आफ्नो नेतृत्व कौशल देखाइसक्नुभएको थियो। छैटौँ महाधिवेशनमा हामीले त्यहाँ पनि दुईटा लाइन उठेका हुन्। छैटौँ महाधिवेशनमा संविधान सभाको बाटोबाट अगाडि बढ्ने तत्काल कि नेपाली कङ्ग्रेस र वामपन्थी शक्तिहरू मिलेर अगाडि बढ्ने भन्ने सन्दर्भमा अचानक त्यहीँ बहस पनि पैदा भयो। महाधिवेशनले अहिले संविधान सभा भन्नुको अर्थ पञ्चायत टिकाउनु हो, त्यसरी जान हुँदैन र त्यसले लोकतन्त्रका निम्ति लड्ने पञ्चायत विरोधी र निरङ्कुशता विरोधी शक्तिहरूको एकतालाई कमजोर बनाउँछ, त्यो हुन दिँदैन, त्यसकारण त्यसलाई जोगाएर लानुपर्छ भन्ने कुरा पारित गर्यो र हामी त्यसरी नै अगाडि बढ्यौँ।
त्यसमा हामीले बहुदलीय प्रतिस्पर्धा, चौथो महाधिवेशनमै बहुदलीय प्रतिस्पर्धालाई हामीले अपनाउने भन्यौँ र बहुदलीय प्रतिस्पर्धा अपनाउनका लागि पञ्चायत फाल्न पर्थ्यो र राजतन्त्रलाई निरङ्कुशताबाट झार्न पर्थ्यो। कमसेकम तत्कालका लागि संवैधानिक राजतन्त्र आफ्नो आदर्श भएको नेपाली कङ्ग्रेसलाई पनि साथै लिएर चल्नुपर्ने हाम्रो बाध्यता पनि थियो। नेपाली कङ्ग्रेसको नीति उसको विधानमै उनीहरूको आस्था थियो कि नेपाली कङ्ग्रेस संवैधानिक राजतन्त्रमा विश्वास गर्थ्यो। त्यसकारण हामीले पञ्चायत ढाल्ने कुरा र संवैधानिक राजतन्त्रमा तत्कालका लागि सम्झौता गर्नुपर्ने र त्यसका लागि आन्दोलन गर्नुपर्ने र आन्दोलनलाई एउटा मोडमा अगाडि बढाउनु पर्ने र बहुदलीय व्यवस्थासम्म पुर्याउनु पर्ने त्यो आवश्यकता थियो। त्यो काम हामीले त्यहाँबाट नीतिगत रूपमा पास गर्यौँ र त्यसपछि हाम्रा प्रयासहरू अगाडि बढे। वामपन्थीहरूको वाम मोर्चा र वाम मोर्चा र कङ्ग्रेसको कार्यगत एकता, त्यसबाट 46 सालको आन्दोलन सफलतापूर्वक आयोजना गरियो र राजतन्त्रको निरङ्कुशतालाई हटाइयो र निर्दलीय पञ्चायती व्यवस्थालाई हटाइयो। त्यो एउटा ठुलो उपलब्धि थियो। त्यस बेला हामी कङ्ग्रेससँग पनि मिलेका हौँ, वामपन्थीहरू पनि मिलेका हौँ, सबै मिलेका हौँ। यो प्रसङ्ग मैले किन ल्याएको भने फेरि आज हामी यति बेला समाजवाद निर्माण गर्ने, कहाँबाट समाजवाद निर्माण गर्नु, यहाँ प्रतिगमन गरेर हैरान छ, कताबाट समाजवाद निर्माण गर्नु? यति बेला यो प्रतिगमनलाई पराजित गर्ने काम मुख्य काम हो। प्रतिगमनलाई पराजित गर्नुपर्दछ। यति बेला सबै लोकतान्त्रिक शक्तिहरू, वामपन्थी शक्तिहरू मिलेर कार्यगत एकता माध्यमबाट जानै पर्छ र पराजित गर्नै पर्छ प्रतिगमनलाई। म लामो व्याख्या गर्न चाहन्न। यदि के भएर आवाज आएन त यसलाई उठाउँ त
के गर्नुभयो? यो हटाइभित्र
होइन, यहाँ तल राख्नु त, त्यो दुईटा चारवटा किताब ल्याउनु त्यहाँ, फेरि उताबाट देखिँदैन नि। किताबहरू अलि धेरै छैन, एउटा राखेर त कि दुईवटा राखेर त के हुन्छ, दुईवटा राखेर दिउँ भने धेरै नै चाहिन्छ, अलिक धेरै छैन, धेरै ल्याउनुहोस् त। माथि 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 माथि, ठिक छ। अब सुनिन्छ होला। खास गरेर दुनियाँभरि नै एउटा अस्थिरतावादी, लोकप्रियतावादी र हिंसात्मक गतिविधिबाट त्यस्तो व्यवस्था ल्याउने र लोकतान्त्रिक शक्तिहरू र खास गरी वामपन्थी शक्तिहरूलाई कमजोर पार्ने, बदनाम गर्ने, चरित्र हत्या गर्ने, असल कामहरूको चर्चा नगर्ने, कसैले असल कामको चर्चा गर्यो भने त्यसको बेइज्जत गर्ने, त्यसको हुर्मत लिने, त्यसरी मान्छेको मुख बन्द गर्ने खालको सिलसिला अगाडिदेखि चलेको थियो। हामीले असाधारण काम गरेका हौँ। हाम्रा नीतिहरू सही छन्, हाम्रा नीतिहरू बिल्कुल सही छन्। त्यसकारण मैले भन्ने गरेको छु, नेकपा एमाले हाम्रा नीतिहरू सही छन् कि गलत छन् भनेर कुनै एकता एकीकरणका लागि छलफल गर्ने पक्षमा छँदै छैन। हाम्रा नीतिहरू बिल्कुल सही छन्। हामीले राजनीतिक नीतिहरू, आर्थिक नीतिहरू, सामाजिक नीतिहरू, सांस्कृतिक नीतिहरू अनेक पक्षमा सही नीति निर्धारण गरेर जनताको बहुदलीय जनवादको प्रकाशमा जनताको बहुदलीय जनवादलाई समसामयिक ढङ्गले अझ प्रभावकारी, अझ समयानुकूल बनाउँदै समाजवाद के हो भन्ने कुरा सर्वसाधारणले बुझ्ने गरी, आम जनताले बुझ्ने गरी, जोसुकैले पनि बुझ्ने गरी समृद्ध नेपाल सुखी नेपाली, त्यो समाजवाद हो। हाम्रो गन्तव्य समृद्ध नेपाल सुखी नेपाली हो। त्योभन्दा अर्को गन्तव्य छ भने कसैले देखाउनु। नेपाललाई समृद्ध बनाउनु छ, नेपाली जनतालाई सुखी बनाउनु छ। समृद्धिका थुप्रै प्यारामिटरहरू छन् र सुखका थुप्रै प्यारामिटरहरू छन्। समृद्धिले मात्रै सुख हुँदैन। यदि सुरक्षा छैन भने, समृद्धि छ तर सुरक्षा छैन भने सुख प्राप्त गर्न सकिँदैन। समृद्धि प्रशस्त छ तर सम्मान छैन भने, समानता छैन भने, अपमान हेला होचो छ भने सुखी हुन सक्दैन मान्छे। असमानताको बीचमा सुखी हुन सक्दैन। तसर्थ हामीले भनेका छौँ सोझो अर्थमा जैविक र मानवीय न्यायोचित आवश्यकताहरूको सहज परिपूर्ति सुख हो। त्यसभित्र समृद्धि, त्यसभित्र सुरक्षा, त्यसभित्र समानता र सम्मान जस्ता सबै कुराहरू पर्दछन्। त्यसभित्र हक अधिकारहरू पर्दछन्, त्यसभित्र मानव अधिकार पर्दछ र त्यसभित्र वातावरणीय प्रश्नदेखि लिएर इकोसिस्टमदेखि लिएर सबै कुराहरू पर्दछन्। जनताको बहुदलीय जनवादले सामाजिक जीवनको एक पक्ष, राजनीतिक पक्ष वा राजनीतिक अधिकार मात्रै भन्दैन। त्यसै कारण हामीले भनेका छौँ परिपूर्ण लोकतन्त्र। लोकतन्त्र पोलिटिकल फ्रिडम मात्रै होइन, चुनाव मात्रै होइन र हाम्रा उद्देश्यहरू चुनावदेखि चुनावसम्म होइन, निर्वाचनदेखि निर्वाचनसम्म, संसददेखि संसदसम्म, सरकारदेखि सरकारसम्म होइन। यस अवस्थादेखि समृद्धिसम्म हाम्रो यात्रा हो। यस अवस्थादेखि सुखी नेपाल सुखी नेपालीसम्मको हाम्रो यात्रा हो। यस अवस्थादेखि गरिबी निवारण गरेर सम्पन्न आधुनिक नेपालसम्मको हाम्रो यात्रा हो। जनताको बहुदलीय जनवादले त्यही भन्छ। हामीले नै पक्षमा छैनौँ, जार्गन होइन, हामीलाई व्यवहारिक रूपमा परिवर्तन चाहिन्छ। त्यसै कारण जननेता मदन भण्डारीले भन्नुभएको सिद्धान्तको रङ खैरो हुन्छ, जीवनको रङ निलो हुन्छ भनेको त्यही हो। जीवन रङ्गीन हुन्छ, हरियो हुन्छ, सिद्धान्त खैरो हुन्छ। हामी सिद्धान्तका लागि होइन, सिद्धान्त जनताका लागि हो, सिद्धान्तका लागि परिवर्तन होइन, परिवर्तनका लागि सिद्धान्त हो, जनताका लागि सिद्धान्त हो, समृद्धिका लागि सिद्धान्त हो, सुखका लागि सिद्धान्त हो, मानव समाजको परिवर्तनका लागि र बेटरमेन्टका लागि सिद्धान्त हो। सिद्धान्तका लागि सबै कुरा हामी छोड्न सक्दैनौँ। अर्थात् सिद्धान्त साधन हो, साध्य होइन। साध्य समृद्धि हो, सुख हो। साध्य सुरक्षा र समानता हो। त्यसकारण हाम्रा गन्तव्यहरू ठिक छन्। त्यसका निम्ति हामी सरकारमा हुँदा सरकारमा पुग्नका लागि सरकारमा पुग्ने होइन, कसैलाई पगडी गुठाउनका लागि, यो पदको पगडी गुठाउनका लागि सरकारमा पुग्ने होइन। त्यहाँ पुगेर जनताको जीवनस्तरमा परिवर्तन ल्याउनका लागि चौतर्फी प्रयास गर्ने हो। ती कामहरू हामीले गऱ्यौँ। त्यो जनताको बहुदलीय जनवादको प्रकाशमा गऱ्यौँ। तर जनताको बहुदलीय जनवाद नामक पुस्तिकामा जे लेखिएको छ त्यो मात्रै होइन। अघि एकजना साथीले भन्नुभयो मदन भण्डारीको सोच्ने तरिका, एकदम ठिक भन्नुभयो। मदन भण्डारीको सोच्ने तरिकाले सोच्ने, मदन भण्डारीले त्यसलाई व्यवहारमा लगाउने तरिकाले लगाउने कुरा ठिक हो। त्यसै गरी अगाडि बढ्नुपर्छ। सोच्ने तरिका, दृष्टिकोण जसलाई हामी भन्छौँ, त्यो दृष्टिकोण अपनाएर हामी अगाडि बढ्ने हो। जनताको बहुदलीय जनवादको प्रकाशमा, प्रकाश भनेको बाटो होइन, प्रकाश भनेको बाटो देखाउने चिज हो।
टर्च लाइटमाथि हिँड्नु हुँदैन, टर्च लाइटले बाटो देखाएर बाटोमा हिँड्नुपर्छ। त्यसकारण हाम्रो मार्गदर्शक भनेको त्यसैमाथि हामी चढेर उफ्रिने होइन, त्यसले कसरी धान्छ। त्यसकारण हामीले त्यसलाई मार्गदर्शक बनाएर त्यसको प्रकाशमा अहिलेका आवश्यकता, भोलिका आवश्यकता अनुसार त्यसको प्रकाशमा हामी अगाडि बढ्ने हो, त्यसले देखाएको बाटोमा अगाडि बढ्ने हो। देखाएको बाटोभन्दा हामी कहिले कहिले प्रतीकात्मक हिसाबले भन्ने गर्छौँ, साङ्केतिक हिसाबले भन्ने गर्छौँ। शहीदको सपना पुरा गर्ने भनेको शहीदका उद्देश्यहरू, शहीदले जे उद्देश्यले आफ्नो जीवन अर्पण गर्नुभएको थियो ती उद्देश्यहरू पुरा गर्ने भनेको हो। उहाँले यो यो सपना देखाएको थिएँ भनेर छोडेर जानुभएको छैन। उहाँको बलिदानले जे सङ्केत गरेको छ त्यो कुरा भनेको हो। त्यो 97 सालमा मारिएका शहीद हौँ अथवा त्योभन्दा अगाडिका 1906 सालदेखिकै कुरा गर्दा हाम्रा शहीदहरूले देखाएको बाटो र देश र जनताका हितको पक्षमा बाटो देखाउने शहीदहरू, हाम्रा अग्रजहरू, उहाँहरूले के के भन्नुभएको थियो त्यो उद्धरण मात्रै होइन, उहाँले के के भन्नुभएको थियो त्यो दृष्टिकोण के प्रस्तुत गर्नुभएको थियो, मुख्य कुरा त्यो हो। उद्धरण हामी किन गर्छौँ भने त्यसले दृष्टिकोण दिएको हुन्छ, त्यसले बाटो सङ्केत गरेको हुन्छ। यतातिरबाट गयो भने यहाँ पुगिन्छ, यतातिरबाट गयो भने यहाँ पुगिन्छ भनेर चौबाटोहरूमा लेखिएको सङ्केत जस्तै। अहिले नेपालको वामपन्थी आन्दोलनलाई मुख्य रूपमा टार्गेट गरेर र वामपन्थी आन्दोलनलाई मात्रै होइन, लोकतान्त्रिक आन्दोलनलाई, देशभक्तिपूर्ण आन्दोलनलाई, लोकतन्त्रलाई टार्गेट गरेर त्यसलाई नै सिद्ध्याउने गरी भदौ 23-24 को प्रतिगामी षड्यन्त्र भयो। त्यस षड्यन्त्रले वैधानिक सरकारलाई अवैध ढङ्गले विस्थापन गर्यो। यो लोकतन्त्र हुनै सक्दैन, लोकतान्त्रिक आन्दोलन हुनै सक्दैन। लोकतान्त्रिक सरकारलाई त्यसरी विस्थापित गर्न पाइँदैन। लोकतन्त्र सरकार बनाउने, अपदस्थ गर्ने, सरकार फेर्ने, सबै गर्ने संसद बलजफ्ती भङ्ग गरेर, असंवैधानिक ढङ्गले भङ्ग गरेर, वैधानिकसँग सरकार भङ्ग गरेर असंवैधानिक सरकार गठन गर्न पाइँदैन। तर नेपालमा त्यो भयो। म धेरै व्याख्या गर्न चाहन्न। हामीहरूमाथि अनेक प्रकारका आरोपहरू गढिए। जनता असन्तुष्ट हुनुपर्ने गरी हामीले कुनै बदमासी, कुनै नराम्रो काम गरेकै छैनौँ। हाम्रा कमीहरू रहे, कतिपय कमीहरू रहे, कमजोरीहरू रहे, हामी आत्मसमीक्षा गरौँला। तर हामीले देश बर्बाद पार्यौँ भन्ने भाष्य गलत हो। बर्बाद पारेनौँ, अगाडि बढायौँ। प्यारामिटरहरूमा हेरौँ देश विकास कसरी अगाडि बढेको थियो, हामीले कसरी विकासका कामहरू गरेका थियौँ, पूर्वाधारका कामहरू कसरी गरेका थियौँ, ती कुराहरू हेरौँ। त्यसकारण हामीले गलत काम गरेर, देशद्रोही काम गरेर, देशका विरुद्ध काम गरेर, जनताका विरुद्ध काम गरेर, विकासका काम गर्न नसकेर, अयोग्य भएर जनतामा असन्तुष्टि, युवाहरूमा असन्तुष्टि बढेको होइन। झुटा प्रचारहरू गरेर, हामीले भ्रष्टाचार गऱ्यौँ भनेर झुटा प्रचार गरेर, अफवाह फैलाएर हामीलाई बदनाम गर्ने, चरित्र हत्या गर्ने कामबाट विस्थापित गर्ने। अघि नै मैले भने, कसैले पक्षपोषण गर्यो भने त्यसको सन्दर्भमा मनपरी तथा नाम बोलेर हतोत्साही गर्ने अनि त्यसलाई अर्को अल्गोरिदमको स्थितिमा पुर्याउने, मोबाइल फार्मिङको माध्यमबाट चरम बदनाम गर्ने, त्यस प्रकारका क्रियाकलापहरू जनतामा आक्रोश पैदा गरियो, युवाहरूमा घृणा पैदा गरियो, बालबालिकामा घृणा पैदा गरियो, सबै झुटको भरमा। त्यो प्रतिगमनको आयोजनाका लागि त्यो गरिएको थियो, प्रतिगमन गरियो। त्यस प्रतिगमनलाई सदर बनाउनका लागि, त्यसलाई सही ठहर्याउनका लागि र त्यसलाई वैधता दिनका लागि विघटन गरेको संसदको फेरि 2-4 महिनामा चुनाव गरिएको चुनाव गरियो। यो चुनाव त्यस अवैध क्रियाकलापलाई मान्यता दिन, त्यसलाई वैधानिकता दिन र लोकतान्त्रिक र वामपन्थी शक्तिहरूलाई नेस्तनाबुद गरेर तिनलाई समाप्त पार्ने, तिनलाई किनारा गर्ने षड्यन्त्र स्वरूप परिणाम पहिले नै घोषणा गरेर, पहिले नै परिणाम घोषणा भएको छ, पहिले नै परिणाम घोषणा गरेर एउटा प्रतिकूल अवस्थामा निर्वाचन गरियो। हाम्रो पार्टीले नेकपा एमाले त्यसबेला वामपन्थी शक्तिहरूलाई आग्रह गर्यो, लोकतान्त्रिक शक्तिहरूलाई आग्रह गर्यो, यो निर्वाचन लोकतन्त्रका लागि होइन, वामपन्थी र लोकतान्त्रिक शक्तिहरूका लागि होइन, यो प्रतिगमनका लागि, प्रतिगमनलाई संस्थागत गर्न, त्यसलाई मान्यता दिन र अरू अगाडि प्रतिगमनलाई वैधानिक ढङ्गले अगाडि बढाउनका लागि यो निर्वाचनको आयोजना हुँदैछ। त्यसकारण यो निर्वाचन होइन, यसलाई स्थगित गरेर अगाडि जाउँ भन्दा हामीले कन्भिन्स गर्न सकेनौँ, वामपन्थी शक्तिहरूलाई पनि सकेनौँ, लोकतान्त्रिक शक्तिहरूलाई पनि सकेनौँ, देशभक्त हुँ भन्नेहरूलाई पनि सकेनौँ, कसैलाई पनि हामीले सकेनौँ। एमालेका निम्ति यो भिरको बाटो हाम्रा लागि हाइवे हो भन्ने ठाने साथीहरू हाइवेमा हिँड्दा हिँड्दै सबै एउटै बाटोमा पुग्यो, एउटै ठाउँमा पुग्यो। त्यसकारण अहिले पनि हामी कुनै भ्रममा छैनौँ। अहिले यस प्रतिगमनलाई, यो प्रतिगमनको सिलसिला अगाडि बढिराखेको छ, यो देश विरोधी छ। हामीले छिमेकी भारतको सिमाना थुप्रै ठाउँमा मिच्यौँ अरे, कति झुट, कति फरेब, कति निराधार कुरो, कति देश विरोधी कुरो, यो देश विरुद्धको कुरा हो, त्यो कुरा भयो। अस्ति चितवनमा गएर लिपुलेख कालापानी हाम्रो हो भनेपछि हामीले थुप्रै ठाउँमा सीमा मिचेका छौँ भन्ने अभिव्यक्तिको खण्डन भयो भन्ने विद्वानहरू फेरि निस्किए। कहाँ खण्डन भयो? लिपुलेख कालापानी नेपालको हो भन्ने कुरा एउटा कुरा हो, त्यो बेग्लै कुरा हो। त्यो सम्बन्धमा त संसदमा विवाद भएको होइन। विवाद भएको नेपालले थुप्रै ठाउँमा भारतको सिमाना मिचेको छ, भूमि मिचेको छ भन्ने कुरामा विवाद भएको हो, जुन कुरा खण्डित छैन, खण्डन गरेको छैन। अर्को मन्त्रीले लटपट गरेर जवाफ दिएर खण्डन भएन। सुकुम्बासीहरूको के हाल पारेको छ तपाईँहरूलाई थाहा छ। आइएलओ भनेको अहिलेभन्दा 107 वर्ष अगाडि स्थापना भएको पहिलो अन्तर्राष्ट्रिय सङ्गठन हो, संयुक्त राष्ट्र सङ्घभन्दा धेरै वर्ष पहिले। उसले प्रतिपादन गरेको छ केही सिद्धान्तहरू, कलेक्टिभ बार्गेनिङका सिद्धान्तहरू, जनताका सङ्गठित हुन पाउने, मजदुरहरूका सङ्गठित हुन पाउने र श्रमजीवीहरूका सङ्गठित हुन पाउने अधिकारहरू, ट्रेड युनियन अधिकारहरू, ती कुराहरूको प्रत्याभूति गरेको छ, ग्यारेन्टी गरेको छ आइएलओले। संयुक्त राष्ट्र सङ्घले मान्यता दिएको विश्वव्यापी मान्यता प्राप्त संस्था हो यो, साझा संस्था, जहाँ संसारभरिका सरकारहरू, लेबरहरू र रोजगारदाताहरू, श्रमिक, रोजगारदाता र सरकार तिनटैको प्रतिनिधित्व हुन्छ। एउटा मात्रै त्यस्तो संस्था हो। त्यो संस्थाले मान्यता दिएका अधिकारहरू, संयुक्त राष्ट्रसङ्घले मान्यता दिएका अधिकारहरू खोस्ने उद्यम, बोलाएको संसद रोकेर संविधान विपरीतका अध्यादेश जारी गर्ने यस्तो सरकार, यो संविधान विपरीत बनेको पनि संविधान विपरीत, चलेको पनि संविधान विपरीत। त्यसकारण यस प्रतिगमनलाई रोक्नका निम्ति सबै वामपन्थी शक्तिहरू, सबै लोकतान्त्रिक शक्तिहरू यस इस्युमा मिलेर, कमसेकम प्रतिगमनलाई रोक्ने इस्युमा मिलेर लोकतन्त्रको वापसी, संविधानको कार्यान्वयन, अब संविधान संशोधन गर्दा पनि देश र जनताको पक्षमा हुनुपर्दछ।
सोकल्ड झन्डै 2/3 बनेका भरमा देश विरुद्धको गतिविधि गर्न रोक्न पर्दछ, दिनु हुँदैन। हामीले ती चिजहरू रोक्नका लागि म सबैलाई आग्रह गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। यो जननेता मदन भण्डारीको दृष्टिकोण हो। हामीले समाउनु पर्ने यही दृष्टिकोण। हामी कुनै सङ्कीर्णतावादको पक्षमा छैनौँ र असम्भव नचाहिने तथाकथित क्रान्तिकारिता, तथाकथित लचिलोपन, तथाकथित उदारता, निराधार उदारता जस्ता कुराहरूमा पनि छैनौँ र व्यवहारिक कुरामा कुनै सङ्कीर्णता राख्ने त्यस्तो पक्षमा पनि छैन। सम्भव कुरालाई सम्भव बनाउनु पर्दछ, असम्भव कुराहरूलाई आवश्यक छ भने त्यसलाई सम्भव बनाउँदै जाने बाटो लिनुपर्दछ। अहिले सम्भव कुराहरूलाई बनाउन सकिने कुराहरूतर्फ, बनाउनु पर्ने कुराहरूतर्फ सम्भव बनाउन लाग्नु पर्दछ। आजको आवश्यकता त्यो। यस्तो बेलामा लोकतान्त्रिक शक्तिहरूलाई मिल्न नदिनका लागि कसरी फुट्यो, कसले फुटायो, किन फुटायो, फुटेर के भयो, नेपाली काङ्ग्रेस त फुट्यो, अरूलाई पनि फुटाउने कोसिस हुन सक्छ। पहिले पहिले पनि फुटाउने कोसिस भएको छ, पार्टीहरू फुटेका छन्। मुस्किलले एकता गरौँ, फुट्ने बेला चम्किँदै फुट्छ। मुस्किलले एकता गरौँ, सजिलोसँग फुट्छन्, त्यो हामीले देखेका छौँ। यो कुरालाई हामीले सावधानीका साथ रोक्नु पर्नेछ आजको अवस्थामा। म साथीहरूलाई भन्न चाहन्छु, प्रयासहरू भएका छन्, तर नेकपा एमाले यति मजबुत, यति सुदृढ पार्टी हो। जननेता मदन भण्डारीले उहाँको अगुवाईमा प्रतिपादित जनताको बहुदलीय जनवादबाट निर्देशित र समाजवाद निर्माणको महान उद्देश्य भनेको समृद्ध नेपाल, सुखी नेपाली बनाएर छोड्ने महान उद्देश्य बोकेको यो पार्टी आफ्ना उद्देश्यहरूप्रति अत्यन्तै सचेत सजग छ। त्यसकारण यो कसैले हात हाल्न खोज्दैमा त्यस्ता बाहिरबाट हात हाल्न खोजिए भने त्यस्ता कुराहरूलाई हामीले चिन्छौँ, त्यस्ता कुराहरूलाई पराजित गर्छौँ। नेकपा एमाले एकताबद्ध छ, एकताबद्ध रहनेछ, सुदृढ छ, अझ सुदृढ हुनेछ। अहिले चुनावमा हामीले धक्का खाएका छौँ, यो धक्का हो, तर हामी समाप्त भएका छैनौँ। धक्का खानु र समाप्त हुनु एउटा कुरा हो। हामी अहिले लडेका छौँ तर मरेका होइनौँ। फेरि उठ्छौँ हामी, फेरि उठेर हामी प्रतिक्रियावादीहरूसँग लड्छौँ र पराजित गर्छौँ। यो कुनै लुकेको कुरो छैन। हामी विध्वंसको बाटोबाट होइन, रचनात्मक बाटोबाट, शान्तिपूर्ण बाटोबाट हामी अग्रगामी परिवर्तनतर्फ अगाडि बढ्छौँ। पश्चगामी, प्रतिगामी षड्यन्त्रहरूलाई पराजित गर्दै, धक्कालाई पराजित गर्दै फेरि धुलो टकटक्याउँदै उठ्छ। हाम्रो विजय अवश्यम्भावी छ। म धेरै लामो अब केही भन्न चाहन्न। यस कार्यक्रमको आयोजनाका लागि मदन भण्डारी फाउन्डेसनलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र सबै साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। धन्यवाद।
धन्यवाद। हामी कार्यक्रमको अन्तिम चरणमा प्रवेश गरेका छौँ। दुईटा सूचना म सुनाउन चाहन्छु। बाहिर अनेरास्यु बागमती स्तरीय कमिटीले एउटा ब्लड डोनेसन कार्यक्रम आयोजना गरेका छ, रक्तदान कार्यक्रम। त्यो एउटा सूचना सुनाए सम्बद्ध व्यक्तिहरूलाई। अर्को चाहिँ।
यसैमा हुन्छ हजुर, हजुर ठिक्क हुन्छ, ठिक्क हुन्छ, अब ठिक्क हुन्छ।
यस समारोहका सभापति डोरमणि पौडेल, नेकपा एमालेका अध्यक्ष श्री केपी शर्मा ओली, नेकपाका संयोजक श्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपाका सहसंयोजक श्री माधव कुमार नेपाल, नेकपाका वरिष्ठ नेता श्री झलनाथ खनाल, यहाँ उपस्थित हुनुभएका पूर्व मन्त्रीहरू, माननीयहरू, विभिन्न राजनीतिक दलका नेताहरू, सञ्चारकर्मीहरू, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जननेता मदन भण्डारीको 75औं जन्मजयन्तीको अवसरमा आयोजित नेपालको कम्युनिस्ट आन्दोलन र जननेता मदन भण्डारी विषयक विचारगोष्ठी तथा मदन भण्डारी राष्ट्रिय पुरस्कार 2082 हस्तान्तरण समारोह आयोजना गरेकोमा म मदन भण्डारी फाउन्डेसनलाई हार्दिक धन्यवाद दिँदै यस कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु। आजको यस महत्त्वपूर्ण कार्यक्रमका अवसरमा म नेपाली कम्युनिस्ट आन्दोलनका विशिष्ट चिन्तक, दूरदर्शी नेता, नेपाल रत्नद्वारा विभूषित जननेता मदन भण्डारीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। जननेता मदन भण्डारीको हिरक जयन्तीको अवसरमा उहाँद्वारा प्रतिपादित सिद्धान्त जनताको बहुदलीय जनवादका विभिन्न आयामलाई नवयुवा, युवा, विद्यार्थी, श्रमजीवी समुदाय तथा आम जनताको बीचमा पुर्याउन गोष्ठी, कार्यशाला, छलफल तथा अन्तर्क्रिया लगायतका रचनात्मक क्रियाकलापहरू वर्षैभरि आयोजना गर्ने मदन भण्डारी फाउन्डेसनको उद्देश्य रहेको थाहा पाउँदा मलाई असाध्यै खुसी लागेको छ। मलाई विश्वास छ सदाझैँ मदन भण्डारी फाउन्डेसनको यस सृजनात्मक कार्यमा सम्बन्धित सबै पक्षको महत्त्वपूर्ण सहयोग प्राप्त हुने नै छ। जननेता मदन भण्डारीको हिरक जयन्तीका अवसरमा नेपाली कम्युनिस्ट आन्दोलनका शीर्षस्थ नेताहरूलाई आज एकै मञ्चमा आमन्त्रण गरी उहाँद्वारा अघि सारिएको विचार तथा नेपालको कम्युनिस्ट आन्दोलनका विविध आयामका बारेमा विचार गोष्ठीको आयोजना गर्नु अत्यन्तै सान्दर्भिक र समयोचित हो भन्ने मलाई लागेको छ। यस्ता विमर्शहरूले जननेता मदन भण्डारीका विचार, दृष्टिकोण र योगदानलाई थप उजागर गर्ने मात्र होइन, नेपालमा कम्युनिस्ट आन्दोलनले तय गरेको ऐतिहासिक यात्राको वस्तुगत समीक्षा गर्दै वर्तमान चुनौती र राष्ट्रिय आवश्यकता अनुरूप साझा सोच र जिम्मेवारी बोधको विकास गर्न पनि महत्त्वपूर्ण योगदान पुर्याउनेछ भन्ने मैले आशा गरेको छु। सन् 1990 को दशकमा विश्व कम्युनिस्ट आन्दोलन रक्षात्मक अवस्थामा पुगेको, सोभियत सङ्घ विघटन भएको, पूर्वी युरोपका समाजवादी व्यवस्थाहरू धराशायी भएका र समाजवादको भविष्यबारे गम्भीर प्रश्न उठिरहेका बेला विश्व कम्युनिस्ट आन्दोलनलाई नयाँ ढङ्गले आत्मसमीक्षा गर्नुपर्ने आवश्यकता देखा परेको थियो। त्यही ऐतिहासिक पृष्ठभूमिमा जननेता मदन भण्डारीले नेपालको विशिष्ट सामाजिक, राजनीतिक र सांस्कृतिक यथार्थका आधारमा जनताको बहुदलीय जनवादको अवधारणा प्रस्तुत गर्नुभयो। त्यो अवधारणा तत्कालीन सङ्कटको उत्तर मात्र थिएन, त्यो नेपालको आफ्नै वस्तुगत यथार्थबाट विकसित भएको मौलिक वैचारिक प्रस्ताव थियो।
कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिकरण गर्ने जननेता मदन भण्डारीको उक्त ऐतिहासिक प्रस्तावले कम्युनिस्ट पार्टीलाई जनताबीच स्थापित गर्न, जनविश्वास आर्जन गर्न तथा लोकप्रिय राजनीतिक शक्तिका रूपमा विकसित गर्न निर्णायक भूमिका खेलेको थियो। उहाँद्वारा नेकपा एमालेको ऐतिहासिक पाँचौं राष्ट्रिय महाधिवेशनमा प्रस्तुत गरिएको जनताको बहुदलीय जनवादको कार्यक्रम पारित भएपछि नेपालको कम्युनिस्ट आन्दोलनले आफ्नै मौलिक वैचारिक आधारमा सामाजिक आर्थिक रूपान्तरणको स्पष्ट, व्यवस्थित र दूरदर्शी मार्गदर्शन प्राप्त गरेको थियो। यसरी जनताको बहुदलीय जनवादले कम्युनिस्टहरू लोकतन्त्र विरोधी र अधिनायकवादी हुन्छन् भन्ने पुँजीवादी शक्तिहरूद्वारा लामो समयदेखि प्रचारित आरोपलाई व्यवहारमै खारेज गरिदियो। बहुदलीय प्रतिस्पर्धा, मानव अधिकार, अभिव्यक्ति स्वतन्त्रता, आवधिक निर्वाचन तथा जनताको सार्वभौम अधिकारलाई स्वीकार गर्दै समाजवादी परिवर्तनको मार्ग खोज्न सकिन्छ भन्ने मान्यतालाई यसले स्थापित गर्यो। यही सैद्धान्तिक र वैचारिक स्पष्टताले नेपाली कम्युनिस्ट आन्दोलनलाई जनविश्वास प्राप्त गर्न मद्दत गर्यो र कम्युनिस्ट शक्तिहरूलाई देशको प्रमुख राजनीतिक शक्तिका रूपमा स्थापित गरायो। आज नेपालको कम्युनिस्ट आन्दोलन नयाँ अवसर र चुनौतीहरूको सङ्घारमा उभिएको छ। जनताबाट निरन्तर विश्वास, माया र समर्थन प्राप्त गर्न सफल भएको यस आन्दोलनलाई अझ प्रभावकारी, जनमुखी र समय सापेक्ष बनाउँदै जनतासँगको सम्बन्धलाई थप सुदृढ गर्ने विषय आज गम्भीर समीक्षा र आत्ममन्थनको विषय बन्न पुगेको छ। हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचनको परिणामले कम्युनिस्ट शक्तिहरूका सामु आफ्ना कार्यशैली, प्राथमिकता र जनसम्बन्धलाई अझ प्रभावकारी बनाउने अवसर प्रदान गरेको छ। यस सन्देशलाई हामीले गम्भीरतापूर्वक ग्रहण गर्न आवश्यक छ। तर कुनै एउटा निर्वाचनको परिणामका आधारमा जनताको बहुदलीय जनवादको सान्दर्भिकता वा कम्युनिस्ट आन्दोलनको भविष्यबारे हतारमा निष्कर्ष निकाल्नु उचित हुँदैन। राजनीतिक आन्दोलनहरूको मूल्याङ्कन दीर्घकालीन ऐतिहासिक विकासक्रम, जनविश्वास, वैचारिक क्षमता र समाज रूपान्तरणमा पुर्याएको योगदानका आधारमा गरिन्छ, कुनै एक निर्वाचनको परिणामका आधारमा मात्र होइन। तथापि जनताले व्यक्त गरेका अपेक्षा र सन्देशहरूलाई रचनात्मक रूपमा आत्मसात गर्नु आजको आवश्यकता हो। बदलिँदो पुस्ता, रूपान्तरण हुँदै गएको सामाजिक संरचना, प्रविधिको तीव्र विकास, युवा पुस्तामा नयाँ आकांक्षा तथा विश्वव्यापी परिवर्तनका सन्दर्भमा कम्युनिस्ट आन्दोलनले आफ्ना मूल आदर्श र सिद्धान्तलाई अक्षुण्ण राख्दै समय अनुकूल नीति, कार्यशैली र सङ्गठनात्मक अभ्यासलाई निरन्तर परिष्कृत गर्नुपर्ने आवश्यकता अझ स्पष्ट रूपमा महसुस भएको छ। यही आत्मसमीक्षा, रचनात्मक पुनरावलोकन, नवप्रयोग र जनतासँगको जीवन्त सम्बन्ध मार्फत आन्दोलनले आफ्नो सान्दर्भिकता, प्रभावकारिता र भविष्यप्रतिको विश्वासलाई अझ सुदृढ बनाउन सक्छ। नेपालको कम्युनिस्ट आन्दोलनको समीक्षा गर्दै मदन भण्डारीले भन्नुभएको थियो, रचनात्मकताको अभाव नै कम्युनिस्ट आन्दोलनको मूल समस्या हो। आज आन्दोलनले सामना गरिरहेका चुनौतीहरूलाई हेर्दा उहाँको यो निष्कर्ष अझ सान्दर्भिक भएको अनुभव हुन्छ।
बदलिँदो जनआकांक्षा र राष्ट्रिय आवश्यकता अनुरूप नीति, नेतृत्व, सङ्गठन र कार्यशैलीमा अपेक्षित सृजनशीलता र रूपान्तरण ल्याउन नसक्दा जनविश्वासमा कमी आएको यथार्थलाई हामीले गम्भीरताका साथ आत्मसात गर्न आवश्यक छ। जनताको विश्वास पुनः आर्जन गर्ने आधार सिद्धान्तको यान्त्रिक पुनरावृत्तिमा होइन, समय अनुकूल, उत्तरदायी र परिणाममुखी राजनीतिक अभ्यासको विकासमा निहित हुन्छ। अब विगतको उपलब्धिको स्मरण मात्र पर्याप्त हुँदैन। वर्तमानका जटिल प्रश्नहरूको विश्वसनीय उत्तर दिन सक्ने वैचारिक क्षमता र राजनीतिक सृजनशीलता आवश्यक छ। युवा पुस्ताका आकांक्षा, डिजिटल युगका चुनौती, गुणस्तरीय शिक्षा, रोजगारी, स्वास्थ्य, सामाजिक न्याय, सुशासन, उत्पादनमुखी अर्थतन्त्र तथा राष्ट्रिय आत्मनिर्भरताका विषयमा समय अनुकूल नयाँ दृष्टिकोण विकास गरी त्यसको व्यावहारिक कार्यान्वयन गर्न सक्दा नै कम्युनिस्ट आन्दोलनलाई सुदृढ र लोकप्रिय बनाउन सकिन्छ। जनताद्वारा निर्वाचित संविधान सभाबाट निर्मित नेपालको संविधान 2072 विभिन्न कालखण्डमा भएका लोकतान्त्रिक आन्दोलन, राजनीतिक सङ्घर्ष तथा नेपाली जनताको लामो त्याग र बलिदानको साझा उपलब्धि हो। तथापि संविधान कुनै जड दस्तावेज होइन। त्यसैले यसको मूलभूत मूल्य, मान्यता र अन्तर्वस्तुलाई अक्षुण्ण राख्दै समयको आवश्यकता तथा कार्यान्वयनबाट प्राप्त अनुभवका आधारमा संशोधन गर्न सकिन्छ। तर निकै लामो र गहन छलफल तथा बहस पश्चात राष्ट्रिय सहमतिको रूपमा संविधानको प्रस्तावना र विभिन्न धारा मार्फत अभिव्यक्त गरिएका निष्कर्ष र संवैधानिक मान्यताहरूको संशोधनलाई हल्का रूपमा लिनु हुँदैन। तसर्थ संविधान संशोधनको सन्दर्भमा बेला बेलामा उठ्ने प्रत्यक्ष कार्यकारी शासन प्रणालीको प्रस्ताव हाम्रो जस्तो बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक र विविधतायुक्त मुलुकका लागि उपयुक्त हुन सक्दैन भन्ने मेरो विचार छ। हामी आवधिक निर्वाचन मार्फत जनमत प्राप्त गर्ने लोकतान्त्रिक प्रणालीमा विश्वास गर्छौँ, तर जनादेश प्राप्त गरिसकेपछि पनि लोकतान्त्रिक मूल्य, संवैधानिक मर्यादा, विधिको शासन र जनउत्तरदायित्वलाई निरन्तर पालना गर्नु नै सच्चा लोकतान्त्रिक आचरण हो। जननेता मदन भण्डारीको नाममा स्थापित गरिएको मदन भण्डारी राष्ट्रिय पुरस्कार यस वर्ष रमेश रुसेन राईको कृति श्वेत शार्दुलले प्राप्त गरेको छ। यस पुस्तकका सर्जक राईलाई म हार्दिक बधाई दिँदै भविष्यमा समेत उहाँबाट थप कृतिहरू सिर्जना हुन सकुन् भन्ने शुभकामना दिन चाहन्छु। अन्त्यमा जननेता मदन भण्डारीको 75औं जन्म जयन्तीका अवसरमा उहाँका विचारको गहिरो अध्ययन, सृजनात्मक विकास र व्यवहारमा प्रभावकारी कार्यान्वयनका लागि हामी सबै प्रतिबद्ध बनौँ भन्ने म आह्वान गर्न चाहन्छु। उहाँले प्रतिपादन गर्नुभएको मौलिक चिन्तन, लोकतान्त्रिक आस्था र राष्ट्रिय स्वाभिमानको मार्गलाई समयानुकूल रूपमा समृद्ध बनाउँदै अघि बढ्नु नै उहाँप्रतिको सच्चा श्रद्धाञ्जली हुनेछ। मदन भण्डारीले प्रतिपादन गर्नुभएको जनताको बहुदलीय जनवादले मार्गनिर्देश गरे अनुसार नेपाली विशेषताको समाजवाद नै अबको हाम्रो राष्ट्रिय गन्तव्य हो। त्यसका लागि लोकतान्त्रिक मूल्य, सामाजिक न्याय, सुशासन, उत्पादनमुखी अर्थतन्त्र र जनसहभागितालाई सुदृढ गर्दै अगाडि बढ्नु पर्दछ। धन्यवाद।
धन्यवाद ज्ञापन गरिदिनुका लागि म आयोजकको तर्फबाट रोशन बस्नेतलाई यहाँ निम्त्याउँछु।
धन्यवाद। मदन भण्डारी फाउन्डेसनका कार्यवाहक सचिव एवं कार्यक्रम सञ्चालक डाक्टर भेषराज अधिकारीज्यू, आजको यस विशिष्ट कार्यक्रममा पाल्नुहुने सम्पूर्ण अतिथि महानुभावहरूलाई हार्दिक हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त मदन भण्डारी हिरक जयन्ती समारोहका अध्यक्ष संयोजक श्री डोरमणि पौडेलज्यू, त्यसै गरी आजका प्रमुख अतिथि सम्माननीय पूर्व राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यू, त्यसै गरी नेकपा एमालेका केन्द्रीय अध्यक्ष केपी शर्मा ओलीज्यू, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डज्यू, त्यसै गरी नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालज्यू, त्यसै गरी नेपाली कम्युनिस्ट पार्टीका वरिष्ठ नेता झलनाथ खनालज्यू, त्यसै गरी आजको यस कार्यक्रमलाई भव्यतापूर्वक सम्पन्न गर्न सफल पार्न आजको यस सभामा यस हलमा उपस्थित हुनुहुने विशिष्ट महानुभावहरू, विभिन्न पार्टीका पदाधिकारीज्यूहरू, पूर्व मन्त्रीज्यूहरू, सांसदज्यूहरू र सम्पूर्ण युवा विद्यार्थी साथीहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी टोलीहरू, त्यसै गरी हाम्रो यस कार्यक्रमलाई भव्यतापूर्वक सम्पन्न गर्न सफल बनाउनको लागि अहोरात्र खटिनुहुने भोलिन्टियर साथीहरूमा म धन्यवाद व्यक्त गर्न चाहन्छु। आजको यस कार्यक्रम मदन भण्डारीको जन्म जयन्ती एउटा व्यक्तिको मात्र जन्म जयन्ती होइन, एउटा विचारको बहस गर्ने थलोको रूपमा पनि हामीले आजको यस कार्यक्रम लिएको छौँ र आज यस कार्यक्रमलाई भव्यतापूर्वक सफल पार्नको लागि विशिष्ट अतिथिहरू, पूर्व प्रधानमन्त्रीज्यूहरू एउटै मञ्चमा भेला भएर जुन ढङ्गको मदन भण्डारीको हिजोको समकालीन इतिहासको विषयमा, विचारको विषयमा, नेतृत्वको विषयमा र अबको आन्दोलनको र अबको समाजको नेतृत्वको कसरी गर्नुपर्छ भन्ने पक्षमा यहाँहरूले विचार विमर्शहरू गरिसक्नु भएको छ। त्यही अनुरूप आज हामी उहाँहरूले लिएका विचारहरू, मदन भण्डारीले बोक्नुभएको विचारहरू, मदन भण्डारी यस्तो समयमा जन्मनु भएको थियो जतिखेर पूर्वी युरोपका समाजवादी सरकारहरू एकपछि अर्को ढल्दै थिए, सोभियत सङ्घ विघटनको सङ्घारमा थियो। त्यस्तो अवस्थामा मदन भण्डारीले जनताको बहुदलीय जनवाद जस्तो महान विचारलाई हाम्रो भूगोलमा प्रस्तुत गर्नुभएको थियो। त्यो महान विचार जनताको बहुदलीय जनवादलाई आज सबै हामीले यो विचारलाई सबै नेपाली जनताहरूले नेपालको विकास र समृद्धिको ढोका खोल्नको लागि आज अगाडि बढाउनुपर्छ भन्ने मान्यता लिएर हामी अगाडि बढिरहेका छौँ। र मैले यहाँहरूको बिचमा लामो समय नलिकन यस मदन भण्डारीको यस जन्म जयन्तीको हिरक जयन्तीको कार्यक्रमलाई भव्यतापूर्वक सम्पन्न गर्न सफल पार्न पाल हुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै फेरि पनि अर्को कार्यक्रममा यहाँहरूको बिचमा जोडिने छौँ भन्ने यहाँहरूको बिचमा कुरा राख्दै सबै महानुभावहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्ते।
कार्यक्रमका अध्यक्षज्यूको अनुमतिले कार्यक्रम यहीँ समाप्त भएको जानकारी गराउँछु। धन्यवाद।